दुर्गा प्रसाईको नाम के हो ल भन त, तिमीले भन यहाँ।
लोनली खा नपिर।
लोनली खा नपिर।
साँच्ची हो। कस्तो भोक लाग्यो आज नि खाजा ल्याउनु होला भन्दा नल्याउने।
यहाँको एकदम फेमस
यो के चिज हो? गुल्लोमा
एकदम बढिया जेरी पाइन्छ है यहाँ। आज यसको स्पङ के अरे के के चरमा खाइन्छ यहाँ चाहिँ?
यसको स्पङ के अरे के के चरमा खाइन्छ
लोकल काँक्रा कसरी यो लोकल काँक्रा दिदी? ओ दुजु के छ खबर?
खुर्सानीको बर पाइएन के?
दुईवटा फटा साथीहरूलाई देखाउँछु भन्दै थिएँ, तपाईँलाई दुईवटा साथीहरूलाई देखाउनु गइरहेको छु। हेलो गाइज, नमस्ते, welcome to our channel. अनि आज अर्को भ्लग लिएर आइसकेको छु। तपाईँहरूलाई कस्तो लाग्छ? एउटा भ्लग चाहिँ मेरो बर्थडेको भ्लग राखेको थिएँ, अत्यन्तै माया गरिदिनु भएको थियो। सबैजनालाई धेरै धेरै धन्यवाद। जतिजनाले पनि हेर्नुभयो, जतिजनाले सेयर गरिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। आज सेकेन्ड भ्लग लिएर तपाईँहरूमा उपस्थित भइसकेको छु। आज पनि त्यति धेरै राम्रो कन्टेन्ट त केही पनि छैन। आज शुक्रबार हाम्रो घर नजिकै एउटा हाट बजार लाग्छ, ड्राइभर टोलको। अनि त्यहाँ जाँदै गर्दा मेरो दुईजना साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि देखाउनेछु। अनि बजारको गतिविधिहरू पनि तपाईँहरूलाई देखाउनेछु। कहाँदेखि हेर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कमेन्ट गर्नुहोला। अनि साथै सब्सक्राइब गर्न नभुल्नुहोला है। सब्सक्राइब एकदमै कम छ, तपाईँहरूको साथ सपोर्ट भयो भने मात्र अगाडि बढ्न सकिन्छ अनि हौसला पनि बढ्छ। भन्दै आजको लागि भने भर्खर भ्लग स्टार्ट गर्दैछु, अन्तिमसम्म हेरिदिनु होला है त।
नमस्ते साथीहरू, आज चाहिँ मेरो बुढा हाट बजार जाँदै हुनुहुन्छ। त्यहाँ चाहिँ एकदमै स्पेसल जेरी पाइन्छ कि। जेरी त्यति धेरै मलाई मनपर्ने त होइन, तर पनि स्वास्थ्यका लागि अब यसो खाम भनेर ल्याइदिन भनेको छु। जेरी चाहिँ स्पेसल पाइन्छ, अरू चाउमिन मोमोहरू पनि एकदमै मिठो हुन्छ कि त्यहाँको। अहिले त
त्यही हो। अब यहाँ छोराले फेरि मम्मीलाई मात्र ल्याइदिने भयो भनेर यहाँ कसो गरेको छ, एक्टिङ गर्छ। ए बाबु हाई भन्दै बाबालाई, ल ल ल है त, ल म गएँ बजार गएँ, ल ल त्यति भयो त कुरोकानी। ल
ल ल ल।
अब हिँड्यो बजारतिर सरर। म यति बेला ड्राइभर टोल आइसकेँ। दुईवटा फटा साथीहरूलाई देखाउँछु भन्दै थिएँ, तपाईँलाई दुईवटा साथीहरूलाई देखाउनु गइरहेको छु। केटाहरूले चाहिँ मलाई अघि नैदेखि आएर कुरिसकेको रहेछन् पुलमा। यही यो ड्राइभर टोलको पुल। अनि एउटा साथी चाहिँ यहाँ छ है, 2 घन्टा भएछ मलाई कुरेको। अर्को भाइ उता छन्। आज हाम्रो चाहिँ तल्कै पिटिन्छ है बजारमा।
पिट्नुपर्छ।
यहाँको एरिया यही छ। हामी हाट बजार आइरहेको छौँ अहिले। बजारको गतिविधि चाहिँ देखाइदिन्छौँ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु नभुल्नु होला। बनाएन हाम्रो चाहिँ अब इन्ट्री यहाँबाट हुन्छ। भिडियो भ्लग बनाएपछि कसैले हान्दैनन् है, यतिको हुक्क हो होइन, सिधै क्यामेरा देखाइदिइहाल्ने हो नि त। यहाँ चाहिँ हाम्रो इन्ट्री हुन्छ है यहाँदेखिबाट।
धेरै माथि लाने पर्दैन, तलबाट मजाले भेटिन्छ।
कपडा सपडाहरूको। हाम्रो पोर्चुगलका सुन्तला बेच्ने दाइ कतिजना है त? माल्टाका सुन्तला छैनन्?
छैन।
हाम्रो माल्टाको सुन्तला बेच्ने दाइ, ल के छ, आराम हुनुहुन्छ क्या?
ठिकै छ भनौँ।
तपाईँको भिडियो आउँछ है, हेर्दै गर्नु होला। के छ न? हँ? कहाँ जाने हो नि जाम। ल अब जाने भन्ने कुरो भयो घुम्नलाई। यसले प्रस्ताव राख्यो, स्वीकार गरिदियो प्रस्ताव। तिम्रो के छ भाइ?
जाउँ घुम्न के छ।
जाम गइदिउँ। ल यहाँको चहलपहलहरू। कसरी छन् नि काफललाई?
काफल 100 रुपियाँ किलो, 300 रुपियाँ माना। टिप्नमा दुःख हुने, बेच्नमा सजिलो।
भनौँ
बनेन भने
बन्दै भएन।
मरिजाम भनेछ त। दुर्गा प्रसाईको नाम के हो ल भन त, तिमीले भन यहाँ।
लोनली खा नपिर।
लोनली खा नपिर।
रवि लामिछाने।
के चाङका चाङ फेरि कुट लाने मलाई फेरि गुन्डा लगाएर यार।
केस चाङका चाङ।
फेरि कुट लाने मलाई फेरि गुन्डा लगाएर।
त्यही तिमी त चितवनको डनै भाले डन।
पछि डन
हामी अब पछि पछि नि केटाकेटी पऱ्यो, कुरो त्यही भयो है त।
लोन लिनु नतिर्ने।
लोन लिने नतिर्ने, सकभर ब्याङ्कले जति दिन्छ त्यति च्याप्प लिइहाल्ने, यता जग्गा किन्ने। यो जग्गा हाम्रो साइलो बाबु कान्छो छोराको नातिको हो यो।
दान गर्दैन हुन्छ। पहिला भएको कान्छो छोराको नातिको
यो सस्तो छ यो, त्यही कति 75 भन्दै क्या हो, त्यसै 70 जति उधारो राखेर नतिर्ने, 5 लाख रुपियाँ दिने नि आइहाल्छ ल।
2-4 करोड पर्छ त रहेछ।
केस चाङका चाङले पनि किन्दैन त्यो जग्गा त, लोन लिखाले मात्रै यस्तो जग्गा हान्ने। कतिपय साथीहरूलाई ड्रागन फ्रुट कस्तो हुन्छ भनेर थाहा छैन होला। यसको खेती चाहिँ यो बुटोलमा रहेको छ है, देख्न सक्नुहुन्छ। हामी चाहिँ यसो बजार आएको खुट्टा तान्न भन्दै यतातिर चाहिँ लम्किरहेका छौँ। हाम्रो केस चाङका चाङ उहाँ चाहिँ फरक्क परेर हेर्छ सट्ट सट्ट होइन। यस्तै छ जिन्दगी।
क्लियरमा बवाल क्लियर, फेरि बवाल क्लियर।
भ्लग भन्ने कि ढङ्ग नभएकाले गरिरहेछ, के के गरिरहेछ खै, अब गाली नगर्नु होला, राम्रोसित हेर्नु होला। अब त्यही त हो।
सुरुवात छ।
हामी त्यसरी जानेरै भ्लग बनाएका छैनौँ। अब अरूले राम्रो ठाउँ देखाउँदैन, हामीले यस्तै कुना काप्चा चराचुरुङ्गी तारसार देखाइन्छ। अब हेर्नुहोस् थाप्ने। अब फेरि चितवनको चिथर्नीको जोथेको चोरेछ भन्नु होला, अब सुख छैन चाहिँ गरे पनि। ल है त, ठ्यास्स ए यसरी चढेर हिँड्नु नि पर्छ कहिलेकाहीँ स्कुटरमा। हाम्रो त यो त्यही हो सम्पत्ति।
देखे जति कहाँ आँखाले।
मकै भनेको फेरि साइकल हेर्नु होला। लोकल काँक्रा कसरी यो लोकल काँक्रा दिदी? यिनी ल अहिले आम्ला, अहिले आम्ला घुम।
अहिले फर्केर आउँछौँ।
ओ दुजु के छ खबर?
खुर्सानीको बर पाइएन के?
कहिले गुलिया खुर्सानी दिनु हो क्या तपाईँले सधैँ?
भएन
रमाइलो छ त अब। दामुजीले रोज्छ खुर्सानी रोज्ने यसले, ल च्याप्प खाइहाल्छ एउटा खुर्सानी।
जुन सक्यो त्यो
यो साग कसरी हो दाइ? दुईटा। ए
भइए कि छैन?
आराउनु त दिदी, धनियाँ भ्याइयो आज।
दुईजनाले कतिको खान्छ? टमाटरै टमाटर खाएर भयो नि।
हजुर
बल्ल बल्ल
हाम्रो राम्रै दिदी
त्यसरी नहेर्न त हुन्न त्यो।
घुमेर उतिखेर भ्याइन्छ ठाउँ। टमाटर
लाइन त आउनु है दाइ। ए दाजु
अलि काँचा रहेछ नि यार त। काँक्रा कसरी नि त दाइ?
भित्र जान्न।
ए
सरकारले के लाने हो कि?
धनी छ केटो, हजारका नोट निकाल्छ।
100 रुपियाँ।
रमाइलो बजार। यहाँ प्याज आलु सबभन्दा सस्तो दिने ठाउँ हाम्रो यी भिरङ्गी माइला सिम।
भिरङ्गी माइला
हामीले सधैँ लिएर जाने ठाउँ यही हो। ए भाइ प्रचार हुन्छ यार, कति महँगो त, मिलाएर दिन पर्यो के।
धान 130 आउँछ।
दालमोट कसरी छ हजुर? स्पेसल हाम्रो दाइ यहाँको एकदम फेमस,
जेरी मात्रै खाने? यो के चिज हो?
मिठाई
गुल्लोमा
एकदम बढिया जेरी पाइन्छ है यहाँ। तपाईँको एकदम भाइरल गरिदिन्छु कि मैले अगाडि।
यहाँको म्यानेजर म।
म्यानेजर म।
एमडीमा
यहाँको एकदम फेमस जेरी, एकदमै मिठो पाइने ठाउँ है त ड्राइभर टोलको।
होटलको फेमस डेरी। रोकिन्छ कि हामीलाई?
आज यसको स्पोङ आज यसको स्पोङ के अरे के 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 चर्मा खाइन्न
आज यसको स्पोङ त यो के अरे के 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 चर्मा खाइन्छ।
यिनीहरूले यहाँ जेरी।
दामुजीको स्पोन्सर
दामुजीले तिर्छ है पैसा, दाइ उसले तिर्छ है पैसा यसले। ल ल के के थाहा भएको कुराहरू दामुजी अनि
हँ?
दामुजी भन्नुहोस् त।
भन यसको।
मलाई थाहा छैन।
यो त के रहेछ हो मान्छे त यो
दामुजी जस्तो टाइप।
यत्तिकै राखिदिन्छु।
खोपडा हेर्ने लाने होइन, खोपडा हेर्ने
हँ?
ए अँ हेर कहाँ हो।
घर्दै भयो नि भन्छ क्या त्यसले।
मिडियम 45 रुपियाँको। ब्लू कलरको ल्याऊ। कतिको त?
ब्लू कलरको ग्रिन कलर सुगा अरे। सब त्यही हो क्या
अन्त ठगेछ हामीलाई, धन्न आइएछ।
कति राम्रो।
निकाल हो नि त यो।
ओहो, यिनीहरूले उनले लाली यसले गाजल किन्दैछन् है दुईजनाले।
छ कि त्यस्तै हेरिसकेको
ए मेकअप गर्न खप्पिस।
काम छैन
रेल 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 ए भाइ ड्राइभर टोल। आहा कति राम्रो बाटो हाम्रो तिलोत्तममा, राम्रो तिलोत्तममा
जे मैले।
बसाउने र गनाउने भइरहन्छ। अँ आहा, फाइनल्ली म घर आइसकेको छु। नास्ता लिएर आएँ। अहिले चाहिँ रुममा रहन्छ श्रीमतीजी, उसले नास्ता ल्याइन भनेको थिएँ, मैले चाहिँ ल्याएन भन्छु। रियाक्सन कस्तो हुन्छ हेरौँ है त। आज चाहिँ दिउँसो नास्ता नखाएको भएर बजारबाट चाहिँ म नास्ता ल्याइदिएर आउँछु भनेको थिएँ। अहिले चाहिँ बाहिर निस्किएको रहेछ। आइसकेपछि रियाक्सन हेरौँ है त कस्तो हुँदो रहेछ गाइस। बाहिर आए जस्तो सुनिरहेको छु, रियाक्सन हेरौँ है त। मैले नास्ता चाहिँ ल्याइदिएन भन्छु, अब लुगा खोले जस्तो लाग्छ। हेर्दै राख्नुहोस् है त गाइस।
खै त जेरी
के का जेरी हो र
कस्तो र अनि अस्ति त्यस्तै गर्नु, आज पनि त्यस्तै ल्याइदिन भनेर कस्तो हुन्छ। दिउँसो नि खाजा खाइएन,
भुलले चाहिँ यार, हामीले खाइयो क्या ल्याइदिने बेला भुलले आइएछ।
त्यसै ल्याइदिन सक्यो।
छैन हेर त्यहीँ नपत्ता आयो।
साँच्ची हो, कस्तो भोक लाग्यो, अलिक यस्तै गर्नुहुन्छ नि त है।
कस्तो भोक लागेको, अलिक यस्तै गर्नुहुन्छ नि त।
अब झ्यापझुप भात पकाउने खाने त हो नि, अब यसो रात पऱ्यो भने नि।
भात पकाउनुसम्म त अनि भोक लाग्छ कसरी हो र? अनि दिउँसो आज नि खाजा ल्याउनु होला भन्दा नल्याउने, त्यही मेवाले टार्न
मेवा अरे, मेवा खान पाएपछि त मान्छे त तङ्ग्रिहाल्छ के अरे।
के
मेवा खान पाएपछि त मान्छे त तङ्ग्रिहाल्छ के रे।
मेवाले भोक मेटिन्छ र?
त्यस्तै दुई चारजना दुई चारजना खाइरहने हो भने त ज्यान त लगाइहाल्छ नि।
नहस नि, साँच्ची हो कि?
छैन त ल्याएन त, अब भात पकाउँछु उतिखेर झ्यापझुप खाइहालौँ न।
खै हेरौँ,
ए के हेर्ने र झोला छैन छैन
ल्याइदिन क्या नाटक गर्नुहुन्छ अहिले, नाटक चाहिँ लास्टै गर्नुहुन्छ।
छैन।
ल्याइदिँदा नि
हेर त्यहीँ जेरी सेरी छैन
ल्याइदिउँ, हेर्न हेरौँ ल, हुन्छ थाहा हुन्छ।
हेर।
यत्रो बोकेर आउनु यति धेरै के के हो, चिउरा, दालमोट, धनियाँ
आजको बजार त्यही छ।
ल्याइदिनु त नाटक गर्नुहुन्छ जहिले।
खुसी भएर नाके कत्रो गराइसक्यो यसले। अब
अनि दिउँसो नि खाजा नखाएको, आज अहिले मोमो चाउमिनहरू लिएर आइदिने, आज अनि ल्याउनु मन नलिएर आइदिने। भोक लागेर कस्तो भएको थियो, छोरालाई खुवाइरहन पर्यो। मैले मात्र खाने भए त हो, मैले मात्र खाने होइन, मैले खाएपछि छोरालाई खुवाउन पर्छ। अनि
के रहेछ त नास्ता?
के के हुन् खै, पकौडा साथीहरू, पकौडा।
आलु चप,
अनि यो के हो मलाई त थाहा छैन, खाएन मैले यो।
आलु चप हो कि? आलु चप हो।
जेरी पनि, जेरी खै त, जेरी होइन को आज जेरी चाहिँ ल्याइदिन होइन भयो जानु।
अह कहिलेकाहीँ गुलियो अमिलो खान पर्छ, अमिलो खानुपर्छ, गुलियो धेरै खान हुन्न।
ल त्यसो भए खाएँ पकौडा त।
फाइनल्ली नास्ता ल्याइयो।
कति मिठो छ साथीहरू खाने।
यो कति मिठो छ साथीहरू खाने।
खाना पाएपछि चाहिँ यस्तो हुन्छ है, के गर्ने, पाल्न गाह्रो छ महँगाइको बेलामा। त्यही हो। ल अब आजको भ्लग चाहिँ यतिमा सकाउँछु। अब कस्तो भयो जे जस्तो हुन्छ राम्रो मानेर भिडियो लाइक कमेन्ट सेयर सब्सक्राइब के के हो नि गरिदिनु होला के जाति भन्ने। अनि मन परेछ भने चाहिँ सब्सक्राइब गर्न नभुल्नु है। भिडियो हेर्ने टक्क तलतिर रातो बटनमा क्लिक्क पारिदिनुहोस्। ल अब नेक्स्ट भ्लगमा चाहिँ सायद प्र्याङ्क आउँछ होला, कल प्र्याङ्क हुन्छ कि के हुन्छ। त्यति दिनसम्मको लागि bye bye, stay tune guys.
Bye.